यो अर्को समस्या छ। त्यस कारणले गर्दा अर्को कुरा अब कर्णालीको त सबैभन्दा ठुलो डर के त भन्दाखेरि कर्णाली नदी नै अब फर्किसकेको अवस्था छ। पहिले गेरुवा नदी भनेर बग्थ्यो बर्दियामा, अहिले गेरुवा नदी सुकिसकेको अवस्था छ र कर्णाली पुरै फर्किने अवस्था छ। एकदमै जोखिम छ। हामीले गरेको विकासले भोलि गएर विनाश ल्याउन सक्ने अवस्था भएको कारणले गर्दा यसलाई अलिकति जटिल रूपमा यसलाई हामीले दिएका छौँ र यसलाई कार्यान्वयन गर्नका लागि अब कार्यान्वयनको पक्ष पनि के छ भन्दा अस्ति हामी 13वटा स्थानीय तहको मिटिङमा हामीले यसलाई यो हामीलाई माथिबाट अधिकार त दिएर पठायो, समिति बनाएर पठाइदियो, तर हामीलाई चाहिँ बजेट दिएन। बजेट नदिएका कारणले गर्दाखेरि हामीले पहिले पनि छलफल गरेका थियौँ, यसलाई कसरी लैजाने भन्ने खालको कुराहरू थियो। अब अहिले अस्तिको मिटिङमा पनि हामीले छलफल गऱ्यौँ र गाउँपालिका नगरपालिकाले नै अब यसमा चाहिँ अब यो हामीले एउटा उपसमिति, तिनवटा उपसमिति गठन गरेका छौँ। तिनवटा उपसमितिमा तपाईँको हाम्रो जिल्ला समन्वय समितिको सदस्य एकजना उहाँले चाहिँ समन्वय गर्ने, सबैसँग समन्वय गर्नुपर्ने भएको कारणले उहाँलाई संयोजक बनाएको छौँ। र त्यसमा चाहिँ अब तपाईँको इलाका अनि के अरे हाम्रो इन्सपेक्टर साहबहरू अनि इलाका प्रमुख अधिकृतहरू, यसमा चाहिँ अरू चाहिँ अब के अरे हाम्रो विशेष प्रहरीको सरहरू लगायतको 7-8 जनाको एउटा टिम बनेको छ। त्यो हामीले चिठी पनि त्यो ल्याएर आएको छौँ। अब यो समितिले के काम गर्छ त भन्दाखेरि यो समितिले हामीले यो रजिस्टर आज मेन्टेन गरेका छौँ। पहिलो अनुगमनका लागि आज वास्तवमा सिडिओ साहब पनि आउनुहुन्थ्यो, एसपी साहब पनि आउनुहुन्थ्यो, सबैजना आउने हाम्रो आज तयारी, ठुलो तयारीका साथ हामीले यो कार्यक्रम गरेका थियौँ। अब यो आज तरुण दलको एउटा सडकदेखि सदनसम्मको कार्यक्रम भएको कारणले धनगढीमा ठुलै कार्यक्रम पनि भइरहेछ, त्यसले गर्दाखेरि उहाँहरू चाहिँ आउन सक्नु भएन। तर नभए पनि अब यो उपसमितिलाई कार्यान्वयन गर्नका लागि छिटो सक्रिय बनाउन सकेपछि अनि बल्ल चाहिँ हाम्रो यो यसलाई हामी नियमन गर्न सक्छौँ भन्ने हिसाबले गर्दाखेरि हामीले आज यो कार्यक्रम सुरु गरेका हौँ। र यहाँ अब के अरे हाम्रो अध्यक्ष उपाध्यक्षज्यूहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकारी पनि हुनुहुन्छ। यो समितिलाई यहाँहरूले अस्ति पनि हाम्रो सल्लाह भएको छ, यहाँहरूले आवश्यक परेको बेला एक दिनलाई एउटा कति दिन उहाँहरूले समन्वय गर्नुपर्ने हुन्छ, त्यो वडाको अध्यक्षज्यू, वडा अध्यक्ष पनि हुनुहुन्छ हुने गरी हामीले टिम बनाएका छौँ। अब यो यसका लागि तपाईँको गाडी उपलब्ध यहाँहरूले गराइदिनुपर्छ। बिहान उहाँहरू निस्किनुहुन्छ, खानाको व्यवस्था यहाँहरूले गरिदिने र सामान्य भत्ताको व्यवस्था पनि जे छ गाउँपालिका नगरपालिका लागेको चलेको छ त्यो समन्वय गरेर अनुगमनमा जाँदाखेरि उहाँहरूको भत्ताको व्यवस्था पनि यहाँहरूले गरिदिने गरी अब यो अहिलेको नियमन गर्नका लागि सबैभन्दा ठुलो समस्या र सबैभन्दा ठुलो समस्या भनेको लम्कीचुवा जानकीको ठुलो सबैभन्दा ठुलो समस्या छ। र त्यस कारणले हामी आज यो नदीको मुहानहरूमा पनि हामी जान्छौँ र यसलाई कार्यान्वयन गर्नका लागि तपाईँले पनि अलिकति यहाँहरूले लोभ नगरेर उहाँहरूलाई साधन स्रोतदेखि लिएर सबै कुराहरू यहाँहरूले उपलब्ध गराइदिनुहुन्छ र हाम्रो के अरे ईश्वर उहाँलाई हामी दिएको सबै कुराहरू कुरा गर्छौँ र उहाँलाई हामी कार्य निर्देशिका पनि दिन्छौँ। यो निर्देशिकामा कोही समस्या छ भनेपछि हामी त्यसलाई सुधार गर्न तयार छौँ र सुधार पनि गर्छौँ। र बाँकी चाहिँ के छ भन्दाखेरि यो निर्देशिकाले यसले चाहिँ यसलाई कार्यान्वयन गर्नका लागि धेरै सजिलो पर्छ भनेर हाम्रो यो मूल ढोडाढुङ्गा गिट्टी बालुवा अनुगमन समितिले यो निर्देशिका पास गरेको हो। यसका लागि चाहिँ यो निर्देशिकालाई अब यसलाई पालना गरी हाम्रा समितिका साथीहरूले गर्ने र यहाँहरू सबैको सहयोग हुनेछ भन्ने यहाँ सबै आइदिनु पनि चाहन्छु। र अब हामी यो फिल्डमा एकचोटि मोटामोटी कर्णालीको मुहानमा कहाँ के गर्ने कहाँ कसरी जाने भन्ने बारेमा हामी गर्ने यहाँ यो हिसाबबाट पनि चलेको छ भने लिएर जाने, अब इन्सपेक्टर साहब लिएर दिने, बुझाउने, कहाँ कारवाही गर्नुपर्छ त्यो कारवाही गर्ने। वास्तवमा यो भाग यदि भएको छ भने पनि हामी चेन्ज गर्छौँ, हामी चेन्ज गरेर तल कहाँ खन्नुपर्छ होइन, कता कहाँ खन्नुपर्छ त्यो ठाउँमा हामी खन्छौँ।
हाम्रो दुईटा पेन चाहिँ हामीले पेन्टिङै हो। त्यहाँ बिचमा कहाँ बालु उत्खनन
यो कर्णालीको भाग चाहिँ छुनै पाइन्न,
पुरै बन्द गरिदिनु पऱ्यो क्या अब यहाँ त।
एकदम यो त सही गर्नु तर यहाँ चाहिँ भएको छैन नि, यहाँ हुने कुरै भएन।
यसलाई बचाउने सबैजना लागौँ। यसलाई के गर्नुपर्छ, यो हिसाबबाट कसको हो, यहाँबाट तपाईँले हटाओस्, यो ढुङ्गा चाहिँ यहाँ उठाउन पाइन्न, यो ढुङ्गा पनि एकजना मान्छे राखिदिनु।
खै गाडी नम्बर छैन।
तपाईँहरूलाई गाउँपालिकाले तेल व्यवस्थापन के के गर्नुपर्ने हो तपाईँलाई सबै कुराहरू गाउँपालिकाले नगरपालिकाले गर्छ होइन, गर्छ, उहाँहरू गर्नुहुन्छ। मान्छे खटाइदिनुहोस्, दुईजना मान्छे खटाउनुहोस्। तपाईँहरूले भएन भने सशस्त्रलाई गर्नु पऱ्यो।
यहीँ बस्नु पऱ्यो होइन सधैँ? सधैँ त नाइ आउनु आएर हेर्नु कतिखेर राति गरेपछि बेलुकी निकालिदिन्छ नि, राति पनि गर्दो रहेछ नि त।
सशस्त्रको म इन्सपेक्टर साहबलाई उहाँलाई भनिदिन्छु, जोइन सशस्त्रलाई राखेर
राति त यहाँ
जोइन गर्नु, सब कुराहरू वातावरण बनाउनु।
प्रशासन भयो भने सबै भइहाल्छ, सब काम हुन्छ।
यहाँ ईश्वर साहब के हो भन्दाखेरि हजुर ठेकदारले भन्दा पनि ठेकदार त ठेकदार नै भइहाल्यो, तर अरू मान्छेले आएर पनि उठाएको देखियो कि खासमा
उठाएको छ, ठेकेदारभन्दा बाहिरको मान्छे पनि छ।
यो त नै सुन्नु न,
बाहिरको मान्छेले उठाएको देखियो।
त्यहाँ हेर्नु न जम्मा गरेको ठाउँ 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 थुपारेको छ नि त ढुङ्गाहरू।
जस्तै एकछिनलाई मानौँ, अब कसैले भाइ लेबरले उठाएर ढुङ्गा उठाएर हालेर लिएर गयो एक ट्राली दुई ट्राली, त्यसले एउटा चाहिँ सामान्य असर होला होइन।
हातले उठाउँदा के फरक पर्छ?
यो त अब यो त एक्सकाभेटर लगाएर
हातले
एक्सकाभेटरले उठाएको
उपकरण गर्नु भएन खास, हातले त के एउटा।
उहाँले उत्खनन गर्ने यो कुरा चाहिँ हुँदैन।
कुनै पनि हातमा आउँदैन, कारवाही गर्ने बकाइदा साथ दिएर सुन्नुहोस्।
देखिया उठाउनु त हो नि।
हामी यसको लागि यो कार्यविधि बनाउँछौँ अनि त्यहाँपछि जफत गर्ने के गर्ने अनि त्यो कुरा गर्छौँ।
एकदम यो चाहिँ कुरा
यसलाई चाहिँ बरु आइ भएको ठाउँ छ भने चेन्ज गर्छौँ बरु हामी, होइन, जहाँ असर पर्दैन विज्ञहरूलाई राख्छौँ त्यहाँ सबै कुरा।
ल जाउँ सर। अब हेर्नुहोस् पारी पर्दै
ल यो नदी बन्द भइसक्यो, उता उताको जाने नदी बन्द भएर अब तपाईँको सबै नदी
उताको नदी नै बन्द भयो।
ए उता जानेवाला त्यही हो।
आइसक्यो।
लालमतिया भनेको यही त
कसको यो ओ पत्रकार थियो
पुरा नदी यति पानीमा जान्छ, यति पानी त्यहाँ नदीमा गएर यसरी गएर मतलब यो जनप्रतिनिधि भएको तिमीलाई पनि थाहा छ त यहाँ नदीबाट
थाहा छ, परिचालन गरौँ न।
यहाँदेखि पुरा त्यो जङ्गलसम्मको पुरै।
त्यस्तो ठाउँहरूमा के गरौँ भनेपछि हामीले राष्ट्रिय गोरुलाई चाहिन्छ भने हामी व्यवस्था गर्छौँ क्या, होइन, सबैजना मिलेर छुट्टै खालको अनि व्यवस्थापन गरेर कहाँ हामीलाई क्षति हुँदैन।
छुट्टै खालको
यो भाग त वास्तवमा चलाउनै भएन कि,
चलाउनै भएन यो त मेन चाहिँ एकदम चाहिँ रिक्स जोन त चलाउनै भएन।
होइन, यो भाग त नदी पनि चलाउनु नचलाउने, केही पनि नचलाएर जानुपर्छ, ठुलो रिस्क छ नि त यो। अब तल चाहिन्छ भने हामी दिन्छौँ नि त, ठाउँ दिन्छौँ, यस्तो बगत हेर्छौँ, होइन, सबै कुरा हेर्छौँ, त्यहाँ कति घनमिटर निकाल्न मिल्ने हो त्यो कुरा चाहिँ विज्ञहरूबाट प्रमाणित गराउँछौँ।
हेलो हजुर नमस्कार। हजुर सर। त्यत्तिकै बसेर बसेर
बसेको छ त्यसलाई निकाल्छौँ
ए हजुर सर, म
हेरेर, होइन, कहाँबाट चाहिँ के हुनसक्छ त्यो हामी दिन सक्छौँ। नयाँ ठाउँ पनि त दिन सक्छौँ नि हामी।
अस्ति पनि आएको थियो।